सुदूरपश्चिम प्रदेशमा ट्राफिक नियम उल्लंघन गर्ने सवारी साधन तथा चालकहरु कारबाही तीव्र बनाइएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका अनुसार साउन महिनामा मात्रै प्रदेशभर करिब 3500 सवारी साधन कारबाहीमा परेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेशमा एक महिनामा क्षमताभन्दा बढी भार बोकेर सञ्चालन भएका 457वटा सवारी साधनलाई कारबाही गरिएको छ। कार्यक्रम कार्यालयको विवरण अनुसार चालु आर्थिक वर्ष 2083-84 को साउन 1 गतेदेखि 30 गतेसम्म ओभरलोड बोकेका 457वटा सवारी साधनलाई कारबाही गरी 3,82,500 रुपैयाँ जरिवाना गरिएको छ। कार्यालय प्रमुख एसपी नवराज कार्कीले ट्राफिक नियम उल्लंघन नियन्त्रण तथा सडक दुर्घटना न्यूनीकरणका लागि प्रदेशका विभिन्न स्थानमा सवारी साधनको चेक जाँचलाई कडाई गरिएको बताउनु भएको छ। उहाँले ओभरलोडका कारण सडकमा सवारी सञ्चालन असुरक्षित बन्नुका साथै घटनाको जोखिम बढ्ने भएकाले नियमित रूपमा अनुगमन कारबाहीलाई निरन्तरता दिइरहेको बताउनु भएको छ। कार्यालयका अनुसार साउन 1 गतेदेखि 30 गतेसम्म प्रदेशभर ट्राफिक नियम उल्लंघन गर्ने 3489वटा सवारी साधन कारबाहीमा परेका छन्। ती सवारी साधनबाट 37,90,500 रुपैयाँ जरिवाना गरिएको छ।
यस प्रदेश अन्तर्गत सवारी नियम उल्लंघन गरी सवारी साधन चलाउने 4381वटा सवारी साधनहरूलाई कारवाही गरी 37,90,500 जरिवाना गरिएको छ। यही साउन 1 गतेदेखि हिजो 30 गतेसम्म यस प्रदेश अन्तर्गत मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 1087वटा सवारी चालकहरूलाई कारवाही गरी 4,38,000 जरिवाना गरिएको छ। यो 1087 एक महिनाको मात्रै मापसे चालकहरू हुन्। ओभरलोड बोकेका 457वटा सवारी साधनहरूलाई कारवाही गरी 3,82,500 जरिवाना गरिएको। यातायात व्यवस्था कार्यालय कैलालीसँगको समन्वयमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलाली र अस्थायी ट्राफिक प्रहरी पोस्ट चिसापानी कैलालीले चिसापानी स्थित 72वटा सवारी साधन संयुक्त चेक जाँच गरिएकोमा 7वटा सवारी साधनलाई कारवाही गरी 27,500 जरिवाना गरिएको। चालु आबको साउन 1 गतेदेखि ऐजन 30 गतेसम्म यस प्रदेश अन्तर्गत लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरूको स्वास्थ्य परीक्षण दुई पटक गर्दा 7 जनामा लापसे पोजिटिभ देखिएकोमा आवश्यक कारवाहीका लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूमा पठाइएको र एकजना चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था कार्यालय डडेलधुरालाई लेखी पठाइएको छ। त्यसैगरी साउन 6 गते स्वामित्व नखुलेका 17वटा मोटरसाइकलहरूलाई आवश्यक प्रक्रिया पुरा गरी कैलाली भन्सार कार्यालय धनगढी कैलाली पठाइएको छ। गैरकानुनी रूपमा चलाइरहेका सवारी धनी नखुलेका मोटरसाइकल नियन्त्रण गर्ने अभियान अन्तर्गत चालु आबको साउन 1 गतेदेखि ऐजन 30 गतेसम्म विभिन्न मोडेलका मोटरसाइकलहरू थान 15 नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको। यसमा यो तेस्रो महिनाको हो। अघिल्लो सुरुको महिनामा जेठ महिनामा हामीले 30वटा मोटरसाइकल त्यसरी नियन्त्रणमा लिएका थियौँ र असार महिनामा 28वटा मोटरसाइकल नियन्त्रणमा आएकोमा हाल यो साउन महिना 15वटा त्यस्ता मोटरसाइकलहरू नियन्त्रणमा लिएको र अनुसन्धानकै क्रममा छन्।
त्यस्तै अवधिमा मादक पदार्थ सेवन गरी सवारी चलाउने 1087 जना चालकलाई पनि कारबाही गर्दै 4,38,000 रुपैयाँ जरिवाना असुल गरिएको छ। त्यस्तै लागु पदार्थ सेवन गरेर गाडी चलाउने 7 जना चालकलाई आवश्यक कारबाहीका लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालय पठाइएको छ भने एकजना चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था कार्यालय डडेलधुरालाई लेखी पठाइएको कार्यालयले जनाएको छ। ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक अवस्था, भार क्षमता, नम्बर प्लेट तथा आवश्यक कागजातको समेत नियमित चेक जाँच गरिरहेको छ। कैलाली र कञ्चनपुरका 3 पाङ्ग्रे सवारी साधनमा सिरियल नम्बर सहितको स्टिकर टाँस्ने अभियान समेत सञ्चालन गरिएको छ। कार्यालयका अनुसार सवारी तथा ट्राफिक नियम उल्लंघन गर्ने चालकलाई सामाजिक सञ्जालबाट समेत पहिचान गरी कारबाही गर्ने अभियानलाई पनि निरन्तरता दिइएको छ।
50% भाडा छुटको सम्बन्धमा सबैजसो सवारी साधनहरूलाई हामीले जानकारी गराइसकेका छौँ। त्यसै गरी अस्पष्ट नम्बर प्लेट भएका सवारी साधनहरूलाई सम्झाइ बुझाइ गरी नम्बर प्लेट पुनः लेख्न लगाइएको छ। सार्वजनिक र निजी सवारी साधनमा लगाइएको कालो स्टिकर हटाउने अभियानलाई निरन्तरता दिइएको छ। ट्राफिक प्रहरी र सवारी परीक्षण कार्यालय अत्तरियाको संयुक्त आयोजनामा गरिने सवारी साधनको यान्त्रिक परीक्षण कार्यलाई निरन्तरता दिइएको छ। मापसे अनुशिक्षण कक्षा हप्ताको एक दिन शुक्रबार मात्रै हुने गरेकोमा यसलाई सोमबार थप गरी हप्ताको 2 दिन अनुशिक्षण कक्षाको व्यवस्था गरिएको छ। साउन 11 गते अत्तरिया धनगढी 6 लेन सडक खण्डमा सवारी साधन सञ्चालन र लेनको प्रयोगबारे गोदावरी नगरपालिका, स्वास्थ्य संस्था, यातायात व्यवसायी र चालक सहचालक समेतको डेमो सहित सचेतना कार्यक्रम गरिएको थियो।
सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षाका लागि ट्राफिक प्रहरीले सचेतनामूलक कार्यक्रमलाई समेत प्राथमिकता दिएको छ। ट्राफिक प्रहरी परीक्षक कार्कीले अत्तरिया धनगढी 6 लेन सडक खण्डमा गोदावरी नगरपालिका, स्वास्थ्य संस्था, यातायात व्यवसायी तथा चालक सहचालकको सहभागितामा सडक सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ।
होटल व्यवसाय सञ्चालन गर्ने, पर्यटन व्यवसायलाई अझ राम्रो बनाउने, हाम्रो त अझ खास गरी हेर्ने हो भने त राज्यले नै यसलाई अझ बढी प्रमोट गर्नुपर्ने होला। भारततिर 145 करोड 47 करोड 1 अरब 47 करोड भइसक्यो जनसङ्ख्या, इन्डिया चाइनातिर त्यसरी 145 करोडको हाराहारीमा छ। त्यो भइसकेपछि हामीले वर्षमा 2 करोड मात्रै पर्यटनलाई भित्राउन सक्यौँ भने मात्रै पनि धेरै नै विकास अगाडि बढ्छ क्या। अब यसमा हामीले अनुरोध के गर्छौँ भने उहाँले मजाले होटल व्यवसाय सञ्चालन गर्ने, सबैले खाने, सबैले गर्ने। अझ अलिकति व्यावसायिक होटलवालाहरूले त अहिले काठमाडौँमा के चाहिँ सुरु गरिसकेको छ भने होटलमा काम गर्नलाई राख्ने व्यवसाय अलिक ठुल्ठुला होटलहरूले चालक राखिदिन सुरु गरेको छ क्या। अहिले चालक राखिदिन जो जो आउनुहुन्छ आफ्नो उहरू आउनुहुन्छ उहाँहरूले चालक प्रोभाइड गर्नुहुन्छ, मजाले खुवाउने, खुवाइसकेपछि पुर्याउनलाई उहाँको घरसम्म पुर्याउनलाई आफ्नो चालकलाई पठाइदिने त्यो सुरुवात गर्नुभएको छ। हामीले उहाँहरूको व्यवसाय सञ्चालनमा अवरोध गरेकै छैनौँ। अझ मैले के भन्छु भने कुनै पनि होटल अथवा रेस्टुरेन्ट अगाडि हाम्रो चेकजाँच हुनु हुँदैन है। त्यहाँ आएको मान्छे पनि आउन मन गरेको मान्छे आउँदैन।
कार्यालयका अनुसार साउन 1 गतेदेखि 30 गतेसम्म सुदूरपश्चिम प्रदेशमा 203वटा सवारी दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा 103 जना गम्भीर घाइते तथा 198 जना सामान्य घाइते भएका छन्।